यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बिहान बिहानै यो मोरङ क्षेत्र नम्बर 1 को उर्लाबारीमा आउनुभएको छ। कतिको रासोपा चाहिँ फुर्तिलो छ पूर्वतिर?
रासोपा पनि फुर्तिलो छ, म पनि फुर्तिलो छु, अहिले देशै फुर्तिलो छ।
दृश्यमा देखिरहनु भएको छ रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थिति तपाईँले मोरङमा देख्न सक्नुहुन्छ उर्लाबारीमा।
बालेन शाह र रवि लामिछानेको यो एउटा जोडी अथवा यो समूहमा चाहिँ कमसेकम पनि यो देशले चाहिँ काँचुली नफेरिन्जेलसम्म यो देशले चाहिँ परिवर्तन नभइकन नछुटियोस् भन्ने हाम्रो सङ्कल्प पनि छ र छुटिँदैन पनि।
झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अरू थुप्रै नेताहरूसँग प्रतिस्पर्धा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जनताको बीचमा पुगिरहँदाखेरिको उहाँको क्रेज पनि हामी देखिरहेका छौँ।
यहाँका अधिकांश जनताले परिवर्तन चाहेका छन्। पुराना पार्टीहरूदेखि वाक्क भएर यहाँका मान्छेहरू नयाँ नयाँ सोचमा नयाँ युवा नेतृत्व खोजिरहेको अवस्था छ।
भनिसकेपछि के छ त तपाईँहरूको आत्मबल मनोबल के छ यसपालि?
हामी तपाईँको 25 देखि 30,000 मतले अगाडि छौँ, हामी कन्फर्म छौँ
हुनुहुन्छ? त्यो ब्यालेट बक्समै पुग्दै बेलासम्म कि अहिले?
एकदम ब्यालेन्स। हामी गाउँ गाउँ हिँडेका छौँ, जहाँ गए पनि घन्टीमा उहाँ पर तोरी उखाल्दै गरेका मान्छे पनि कुदेर आएर चाहिँ के अरे हाम्रो उम्मेदवार आयो भन्छ, तपाईँको मकै गोड्दै गरेको पनि हारा झाप गर्दा आउँछ।
देश दौडामा बालेन शाह यति बेला निस्किनु भएको छ। एकै दिनमा दर्जन बढी कार्यक्रम भ्याउनको लागि उहाँ कुदिरहनु भएको छ। फागुन 21 को निर्वाचन नजिकै गर्दा देशैभरि विभिन्न राजनैतिक पार्टीको सक्रियता उपस्थिति हामी देख्न सक्छौँ।
बालेन सर, रवि सर अब आउनुभएको छ, उहाँहरूले देशमा केही गर्नुहुन्छ भन्ने पूर्ण आशा मेरो पनि, सारा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको आशा भरोसा छ रासोपाप्रति।
हामी युवाहरू अब पढ्दा पढ्दैको उमेरमा 11-12 कक्षा पढेर एकदम विदेशिनु एकदम बाध्यता भएको छ। यो बाध्यतालाई निर्मूल गर्नको लागि देशमै स्वरोजगार बनाउनको लागि केही न केही अब उद्योग फ्याक्ट्रीहरू पहिले भएका फ्याक्ट्रीहरू बन्द भएका फ्याक्ट्रीहरू छन्, ती फ्याक्ट्रीहरूलाई सञ्चालन गरेर युवाहरूलाई देशमै रोजगारी दिलाउनको लागि सुशासनको लागि एकदम राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई एकदम अगाडि उसको आफ्नो एजेन्डा बनाएर अगाडि हामी बढिरहेका छौँ।
5 वर्षलाई कम्तीमा मैदान छोड्नुपर्छ ठुला पार्टीले भन्ने मेरो चाहिँ धारणा हो।
सही कुरा हो।
70-80 साल पहिला तपाईँको नेपालको स्थिति कुन थियो र त्यो बेलाको र आज उस्तै छ। त्यसले गर्दाखेरि विज्ञहरूले बुझिसकेका छन्, हाम्रो बालेन जस्तो हाम्रो योग्यमणि जस्ता के अरे योग्य मान्छेहरू आउनु भएको छ, उहाँहरूले विदेशको बारेमा सबै बुझेर अहिले त्यो विदेशमा भन्दा राम्रो नीति हामीले गर्नुपर्छ भनेर सिक्ने भनेको अर्काबाट आएरै सिक्ने हो होइन। ज्ञान भनेको त अर्काले एउटा ज्ञान सिक्यो भने आफूले दुईवटा दिने हो, त्यस्तो खालको विज्ञ मान्छे छन्।
यसपालि चाहिँ वास्तवमा नेपालभरिबाट 2062-63मा माओवादीको एउटा जनलहर छाएको थियो, त्यसरी नै यसपालि चाहिँ रासोपाको चाहिँ देशव्यापी रूपमा यो एक किसिमको जनलहर छाएको छ।
क्षेत्र नम्बर 1 मोरङबाट अधिवक्ता यज्ञमणि नेउपानेको उम्मेदवारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार यज्ञमणि नेउपाने लगायत स्थानीयवासी आफ्ना शुभेच्छुक कार्यकर्ताहरूको बीचमा बालेन शाह घन्टी बजाउँदै यसरी उपस्थित हुनुभएको छ। लगायत पूर्वी नेपालका धेरै कार्यक्रममा उहाँ लगातार सहभागी हुँदै हुनुहुन्छ र केही दिनमा फेरि पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ।
मेरो छोरो अहिले चाहिँ तपाईँको अब मास्टर डिग्री पढ्छ, अब चाहिँ विदेश जान्छु भन्छ, अब देशमा रोजगार छैन। त्यही भएर अब मेरो एउटै छोरो चाहिँ मास्टर डिग्री पढेर विदेश जान्छु, साउदी कतार मलेसिया जान्छु भन्नु मेरो लागि कति दुर्भाग्य हो, मलाई कति दुःख लाग्छ। यही देशमा केही रोजगार होस्, यही देशमा केही गरिखाने बाटो बनोस् र पुराना शीर्ष दलका नेताज्यूहरूले चाहिँ यो नगरेको हुनाले यो नयाँ जन्मिनु परेको हो र नयाँले केही गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
नयाँ युवाहरू जागिसकेपछि, नयाँ युवाहरूले सोच बनाएपछि त्यो सम्भव छ। त्यही भनेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुँ।
सुकुम्बासी समस्यालाई अब बढी पहिलेका राजनीतिक पार्टीहरूले सुकुम्बासी समस्यालाई बढी एजेन्डा बनाउनु भएको छ। त्यो अहिलेसम्म मैले थाहा पाउँदाखेरि 2054 सालदेखि नै सुकुम्बासी समस्या गर्ने भन्ने आयोग विभिन्न स्थापना भए, ती स्थापना भएका आयोगहरूले कुनै पनि समस्या समाधान गरेको मलाई अझसम्म थाहा छैन।
बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व छोडिसकेपछि पूर्वी नेपाल तथा सुदूरपश्चिमको भ्रमण गरिसक्नु भएको छ। यद्यपि पूर्वी नेपालका तराई बेल्ट लगायत गण्डकी प्रदेश, कर्णाली प्रदेश लगायतका मध्यपश्चिम क्षेत्रहरूमा उहाँ पुग्न बाँकी रहेको छ। ती ठाउँमा पनि लगातार पुग्ने कार्यक्रममा बालेन शाह हुनुहुन्छ।
पुराना पार्टीको जाँदाखेरि उनीहरूको छैन, वास्तै छैन, तपाईँको पर ए आएछ त्यो काङ्ग्रेस आएछ, एमाले आएछ भन्छन्, काम गरिरहेछ। तर हाम्रो चाहिँ उम्मेदवार जाने बित्तिकै पुरै सासा र सुसु गरेर कुदेर आइरहेका हुन्छन् क्या, ए फोटो खिच्दा हुँदा अर्कै त्यो के हो के यो त के अरे नयाँ चाड पर्व आए जस्तो क्या।
जे होस् तपाईँहरूलाई स्वागत छ। फोटो खिचिरहेका हुन्छन्। यति बेला हामी उर्लाबारीमा रहेका छौँ र यति बेला रासोपा वरिष्ठ नेता बालेन शाहको आगमन भएको छ। यहाँ बिहान बिहानै उहाँ आइसक्नु भएको छ।
मेरो नाम पदम भण्डारी हो।
हजुर, कहाँदेखि सर?
म उर्लाबारी नगरपालिका 1 नम्बर वार्डको भोटर्स भनौँ न।
है, तपाईँ त हट्टाकट्टा देखिनुहुन्छ, फुर्तिलो हुनुहुन्छ।
होइन, ठिकै छु सर, अब फुर्तिलै छु। 79 असार 7 गते पार्टी निर्माण भएदेखि यता म राजसभामा कटिबद्ध छु।
हजुर
अहिले उर्लाबारी नगरपालिकाको वडा नम्बर 1 को वडा अधिवेशनबाट वडा सदस्यमा चयन भएको व्यक्ति पनि हुँ।
हजुर।
र मैले चाहिँ विशेष गरी यो अलिकति 2072 सालमा जुन हाम्रो शीर्ष दलका नेताजीहरूले संविधान लेख्नुभयो, यो संविधानमा हजुरको यो 284 छन् धारा, यो 284 चाहिँ एकदम नेताजीहरूको लागि मात्रै लाभदायक रहेछ, हामी नागरिकको लागि होइन रहेछ। किनकि त्यहाँ 284मा चाहिँ त्यो विभिन्न पार्टीका नियुक्ति गर्ने, दलका नियुक्ति गर्ने, त्यसरी धारा 53 धारा 76 पनि ठिक रहेनछ। धारा 76 पनि हजुरको के छ भने यो दलका
ठिक छ, शासकीय स्वरूपको जुन किसिमका बुदाहरू छन् त्यसलाई
एकदम त्यो पनि गलत रहेछ है। र यो अलिकति संविधानलाई पनि हाम्रो पार्टीले संसदमा सरकारमा गइसकेपछि यो संविधानका धारालाई अलिकति केही संशोधन गर्नुपर्ने परिस्थिति देखियो।
नमस्कार, मेरो नाम हरि भण्डारी हो।
हजुर, रासोपामा।
म उर्लाबारी वडा नम्बर 7 को सचिव हुँ, यो राजसभाको 7 नम्बर वडा कमिटीको।
हजुर हजुर।
मेरो चाहिँ अलिकति भिन्न विचार के छ भने, अरू कसैले नबोलेको कुरा चाहिँ अलिकति मेरो मनमा के लागिरहेछ भने, जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन 23 गते जे भयो त्यो एकछिन छोडिदिउँ, 24 गते जे भयो त्यो पनि छोडौँ, तर जुन जेनजीले उठाएको माग के थियो भनेदेखि सुशासन, भ्रष्टाचार रहित यो सामाजिक सञ्जाल इत्यादि थियो, सबैले बुझेकै छ। यो कुरामा ठुला पार्टी सबैले सही थियो भनेको छ। जो सत्ताधारी जतिखेर सत्ता चलाएर बस्नुभएको थियो त्यतिखेर सही थियो भनेको छ। त्यो सही थियो भनेर उहाँले भन्नुहुन्छ भने उहाँ गलत हो। जब कसैले मेरो अगाडि मुद्दा उठाउँछ र म उसलाई सही छु सही थियो भन्छ भने म गलत हो भनेपछि तत्कालीन सत्ता चलाउनेहरू सही होइन, गलत हो उनीहरू। अरूले उनीहरूलाई सही थियो भने उनीहरू गलत हो। त्यसैले गलतमा के हुन्छ भने कुनै पनि खेल मैदानमा खेल्न खेलाडी आउँदाखेरि गलत गर्छ भने मैदान छोड्नुपर्छ।
नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार, मेरो बलराम दाहाल, म राष्ट्रिय स्वतन्त्र पार्टीको उर्लाबारी वडा नम्बर 6 को सभापति।
हजुर हजुर, हामी मोरङ क्षेत्र नम्बर 1 मा छौँ होइन त यति बेला?
हजुर, मोरङ क्षेत्र नम्बर 1 को हो।
हजुर, के छ पूर्वमा चाहिँ रासोपाको खासै अवस्था मजबुत छैन भन्ने सुनिन्थ्यो, पछिल्लो समय जो वरिष्ठ नेताले पनि यहाँ उम्मेदवारी दिइसकेपछि त चहलपहल बाक्लै जस्तो देखिन्छ, तपाईँहरूको अनुभूतिमा के छ?
त्यस्तो होइन, पूर्वमा पनि एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको चहलपहल राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था एकदम मजबुत छ र यो भनाइ मात्रै हो।
हजुर, शुभ नाम सर?
मेरो मेदनी शिवाकोटी।
स्थानीयवासी हुनुहुन्छ।
हजुर,
के छ त अब एक हिसाबले चुनाव आउँदैछ, हल्ला खल्ला छ, कोही परिवर्तन भन्छन्, कोही यथास्थितिवादका होलान् होइन, के छ स्थिति, के छ बजारमा?
अहिले बजारमा तपाईँको नयाँ पार्टीलाई सबैले के अरे चाहेको छ।
हजुर
हामी पनि अब 32-33 वर्ष काङ्ग्रेसमा हिँड्यौँ, पुराना पार्टीले केही गरेन भन्ने कुरो त अब हामी जस्तो युवाहरूले नै अब बुझ्ने कुरा हो होइन।
हजुर।
अब यसको कुरा त यो बारेमा त अब सबै उर्लाबारीवासीलाई सबैलाई थाहा भइसकेको छ।
यो अवस्थामा जुन पूर्व क्षेत्रबाटै रासोपाका वरिष्ठ नेताको पनि उम्मेदवारी परेको छ होइन, जसले गर्दा अलिकति झन् चलायमान भएको पूर्व चुनावमा।
यो हाम्रो चाहिँ तपाईँको अहिले एउटा आँधीबेरी नै आएको हो। हाम्रो उम्मेदवार यही नै हुनुपर्छ भन्ने पनि थिएन होइन। हामीले उम्मेदवार राम्रो के अरे अब बाहिरबाट कोही भन्छन् के अरे बाहिर टिका लाएर आएको भन्छन्, यी दमकको हाम्रो उम्मेदवार बालेन शाह आउँदा हाम्रो खड्ग ओली मेरो त नाताको मान्छे पनि हुन्, तर उहाँ चाहिँ कस्तो हो भने उहाँ काठमाडौँमा बसेर दमकमा चुनाव लड्न आउँदा चाहिँ उहाँ चाहिँ टुरिस्ट नहुने, घर बनाउँदै हुँदा त मान्छेको के अरे देशको लुटेको सम्पत्ति त प्रत्येक जिल्ला जिल्लामा घर बनाएको छ नि।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते हजुर। शुभ नाम पिपला काफ्ले थापा।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, म स्थानीयवासी
यहाँको नेता पनि हुनुहुन्छ कि स्थानीयवासी हुनुहुन्छ?
छैन, म साधारण सदस्य छु राजसभाको।
ए, के छ त माहौल वास्तवमा? त्यो हल्ला खल्ला गरे जस्तो जुन मिडियामा अथवा अरूले प्रचार गरे जस्तो छ कि ग्राउन्डमा पनि छ रासोपाको?
मैले देख्दा र बुझ्दा चाहिँ ग्राउन्डमा पनि छ राजसभाको।
हजुर। किन त, किन चाहियो रासोपालाई, किन जनताले रुचाउनु पर्यो?
राजसभालाई चाहिँ अहिलेको यो पछिल्लो जेनजी आन्दोलन पछिका घटनाक्रमपछि चाहिँ जनताले र युवाहरूले चाहिँ पुरै राजसभाको नेतृत्व चाहिँ खोजिरहेछन्।
हजुर। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, मेरो तेज प्रकाश आचार्य, उर्लाबारी 7 स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ? हजुर। अनि जुन सबैले चुनाव यो र त्यो युवा र अथवा को कस्तो भन्ने खालका कुरा गर्छन्, तर ठ्याक्कै यो क्षेत्रको समस्या के हो र जनताहरू किन नयाँ नयाँ भनिरहेका छन्, यो क्षेत्रको समस्या चाहिँ बताइदिनु न मलाई।
यो क्षेत्रको समस्या, प्रमुख समस्या भनेको यहाँको बेरोजगारी हो, बेरोजगारी हो।
हजुर
अनि अर्को समस्या भनेको स्वास्थ्य समस्या छ, शिक्षाको समस्या छ।
हजुर हजुर
अरू भनेको उर्लाबारीको तल्लो तल्लो बेल्टहरूमा नदी नियन्त्रण सम्बन्धी समस्याहरू छ।
हजुर।
माथिल्लो बेल्टमा जस्तो कि मिक्लाजुङ केराबारीतिर चाहिँ तपाईँको बाटोघाटोको, तपाईँको पारावहनको समस्या छ।
हजुर। नमस्ते सर।
हजुर नमस्कार, म गजेन्द्र तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टी 7 नम्बर वडाको सभापति।
हजुर। हजुर, कतिको चुनाव लागेको छ यता पूर्वतिर चाहिँ?
हजुर, वास्तवमा भन्नुपर्दाखेरि यो जब भदौ 23 र 24 को यो जुन एउटा आन्दोलन भयो, त्यसमा चाहिँ वास्तवमा यो सरकारले चाहिँ एउटा युवाहरूलाई चाहिँ सम्बोधन गर्न नसकेको हुनाले युवाहरू बिचमा भएको एउटा यो जुन आक्रोश पोख्ने काम भयो होइन, त्यसले यो वास्तवमा देशमा नै एउटा सरकार परिवर्तन र नयाँ अब यो पुरानो दलले चाहिँ अब काम नगर्ने भएर नयाँ शक्तिको एउटा उदय हुनुपर्छ भनेर एउटा जुन एउटा म्यान्डेट दिएको छ, त्यसैको स्वरूप अहिले वास्तवमा यो फागुन 21 गते चुनाव हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशव्यापी रूपमा एउटा जनलहरको रूपमा अहिले छाएको छ होइन।
हजुर।
त्यसै गरी नै यो मोरङ क्षेत्र नम्बर 1 को चुनावी माहौल पनि एकदम तातिएको अवस्था छ। यहाँनिर अहिले जुन हाम्रो उम्मेदवार हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपानेज्यू, उहाँको आगमनसँगै अहिले यो क्षेत्र नम्बर 1 चाहिँ एकदम रासोपामय भएको छ।
हजुर।
हामी उहाँसँगै चाहिँ धेरै पालिकाहरूमा चुनावी प्रचार प्रसारमा गइरहँदाखेरि अघि केही साथीहरूले भन्नुभए जस्तै हामीले जसरी घण्टी बजाउँदै चुनावी प्रचारमा जाँदाखेरि नयाँ व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँ चाहिँ एक किसिमले हाम्रो सभापति रवि लामिछानेको चाहिँ एउटा उहाँको मुद्दा हेर्ने चाहिँ अधिवक्ता हुनुभएको हुनाले धेरैजनाले उहाँलाई चाहिँ सामाजिक सञ्जालमा हेरिरहेको हुनाले अब प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ हाम्रो उम्मेदवारलाई भेट्नुपर्छ भनेर काम गरिरहेको ठाउँबाट पनि मान्छेहरू उठेर आउने भेट्ने होइन।
ओहो।
एक किसिमको हामीले जति पनि चुनावी यो चाहिँ हामी घर घरमा हामी चुनाव प्रचार प्रसारको लागि अथवा भोट माग्ने क्रममा हामी गाउँ टोल घुमेका छौँ, सबैजनाको राम्रो प्रतिक्रिया आएको छ।
नमस्कार, मेरो नाम सुभाष श्रेष्ठ हो, मेरो घर उर्लाबारी।
अब जनताहरूले होइन एक थरीले त हो केही हुन्छ कि भन्ने आशा गरेका छन्, एक थरी छन् जसले जुन जोगी आए पनि कानै चिरेका भनिरहेका छन्। के आशा गर्न सकिन्छ नयाँहरूबाट?
नयाँहरूबाट आशा धेरै छ।
हजुर।
यो आशा चाहिँ अब बढ्दै जाँदैछ। जसरी चाहिँ अब म अहिले 65 वर्षको पुगेँ।
हजुर।
म विगत 2036 सालदेखि 2036 सालको चाहिँ म धनकुटाको नेवी सङ्घको प्रेसिडेन्ट हुँदै आउँदाखेरि 2046 सालको आन्दोलन हुँदै हुँदै आएँ र यो उमेरमा आइपुग्दाखेरि कुनै पनि पार्टीले केही गर्न सकेन।
हजुर। हजुर।
आज गर्छ कि भन्ने भयो, भोलि गर्छ कि भन्ने भयो, हामीलाई आशै आशमा डुबायो। त्यस कारणले मैले आज त्यहाँबाट चाहिँ मैले पार्टी नेपाली काङ्ग्रेस छोडेर म राजसभामा आएको हुँ र केही गर्छ, केही गर्नुपर्छ भन्ने म जस्तो एजको मान्छेले गर्छ भनेदेखि हाम्रो युवाहरूले पनि आउनुपर्छ र गर्नुपर्छ भन्ने धारणा राख्दछु।
हजुर। हजुर। हजुर।
मेरो नाम देवेन्द्र कार्की, उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 को उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति।
हजुर। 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 के छ रासोपाप्रति किन जनताहरू लालायित हुनुपर्ने, के छ तपाईँहरूसँग चाहिँ विशेष?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब विभिन्न हाम्रो क्षेत्रहरूमा हामीभन्दा पहिले सत्तामा रहने सत्ताधारीहरूले के भन्नुभएको छ भनेदेखि हाम्रो जुन नेपालमा भएका विभिन्न फ्याक्ट्रीहरू सञ्चालन गरेका फ्याक्ट्रीहरूलाई अब हामीले बन्द गऱ्यौँ, हामी बन्द अब यसलाई गर्नुपर्छ, हामीले उत्पादन गरेको चिजहरू यहाँ चाहिँ सदुपयोग हुनुहुन्न भन्ने कुराहरू उहाँहरूको कुराहरू आएको छ। त्यो कुरालाई हामीले एकदम नजर लगाएर हेरिरहेछौँ, किनभनेदेखि नेपालमा चाहिँ रोजगार हुनको लागि सबै फ्याक्ट्रीहरू अब कामदारहरूलाई त काम गरेर खाने मान्छेहरूलाई त चाहिन्छ नै, त्यो नभएको कारणले हामी विदेश हिँड्नु परेको छ। म पनि 14-15 वर्ष विदेशमा गएर बसेर अर्काको भूमिमा काम गरेर आएर बसेको मान्छे हो। अहिले म 14-15 वर्ष विदेशमा बसेर आएर खट्दा पनि उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू नै सत्ताधारी हुनुहुन्छ र देशमा केही परिवर्तन हुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ होइन। अब सरकार अब जुनसुकै सरकार भए पनि अब परिवर्तनको लहर आएन। त्यही परिवर्तन अहिलेको युवाको चाहना नभएर मात्रै अहिलेका वृद्ध जुन 70, 80, 90 वर्षका वृद्धहरूले पनि घन्टी बजाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वागत गर्दै बाबु हो भएन, अब हामीले परिवर्तन गर्नुपर्छ भनेर हामीसँग लाग्नु भएको छ। अनि हामीले चाहिँ अब भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम अगाडि पूर्वमा हामीले एकदम अब अगाडि राखिरहेका छौँ हामी।
परिवर्तन सकिन्छ, सम्भव छ, जनताले परिवर्तन गर्छन्?
सम्भव छ, एकदमै सम्भव छ। हामीले परिवर्तन ल्याउनुपर्छ। तपाईँ हामी जस्ता युवाहरूले नि परिवर्तन, म उमेरले बढी उमेरको भए पनि युवाहरू अब अगाडि बढ्नुपर्छ र युवाहरूको नेतृत्वमा चाहिँ अबको आउने सरकार स्थायी सरकार, 5 वर्षसम्म नढल्ने किसिमको सरकार हुनु आवश्यक छ।
हजुर, यो एउटा परिवर्तनको कुरा, एउटा व्याख्या विश्लेषण वाद विवादमा त बोल्न अब्बल जो पनि हुन्छ, तर यहाँको समस्या कतिपय तटबन्धका कुरा रहेछन् होइन, धुलो धुवाका कुरा छँदैछन्, यहाँका सुकुम्बासी समस्या पनि देखिन्छन्, ऐलानी जग्गाका समस्या अनेक रहेछ त। यो समाधान त जनताको जरामा पुगेर समाधान गर्न सकिन्छ।
यसको समाधानका लागि यो सङ्घीय सांसदको जिम्मेवारी बेग्लै हुन्छ र विकास निर्माणका कुराहरू वार्डदेखि लिएर वार्ड, नगरपालिका, प्रदेश र सङ्घीय गरेर विभिन्न चरणमा चाहिँ विकासका कुराहरू वर्गीकरण गरेको छ।
ठिक छ, सांसदको कुरा मात्रै गरिनँ मैले, तपाईँहरू त रासोपाको त सरकारै बनाउने कुरा छ नि त।
त्यसमा हजुर हजुर
जस्तो रासोपाको सरकारले यो सम्बोधन गर्छ त जनताको मागहरू
एकदमै एकदमै गर्छ।
कसरी गर्छ त?
यसमा विज्ञ टोलीहरूको विकास निर्माणको लागि एउटा विज्ञ टोली खडा गरेर कुन कुन विकास निर्माण पूर्वाधारहरूको लागि अलगै गर्छ। कानुन कस्ता किसिमका कानुनहरू निर्माण गर्नुपर्ने कानुनविदहरूले गर्छन् र त्यस कारणले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि एकदमै सम्भव छ, सम्भव देखेको छु।
यहाँहरू कति यो अवस्थामा जस्तो खोजी त यहाँ नयाँ मान्छे चिटिक्क परेको राम्रो भन्दा पनि मुख्य कुरा त जनतालाई परिवर्तन चाहिएको छ होइन। भ्रष्टाचार कति व्याप्त छ, बेरोजगारी कति व्याप्त छ, वैदेशिक पलायन कति व्याप्त छ, त्यसलाई त नियन्त्रण गर्नुपर्ने अवस्था छ नि। यो चाहिँ सम्भव छ त नयाँहरूबाट सकिन्छ?
यो जुन कुरा उठेको छ, जुन अहिले समुदायबाट कुरा उठाइएको छ, जुन त्यो सबै नयाँ आउने हाम्रो पार्टीको सबैले देखिरहनु भएको छ, यो देखि देखि यसलाई व्यवस्था गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। पक्कै पनि हालत खराब हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभएको छ। यस्तै गऱ्यौँ जो अरूभन्दा भिन्न भएनौँ भन्ने चाहिँ हाम्रो पनि ठाउँ छैन भन्ने कुरो चाहिँ, भविष्य छैन भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुभएको छ, पढे लेखेको हुनुहुन्छ, धेरै बुझेरै आउनुभएको छ भन्ने कुरो मेरो निष्कर्ष हो।
भविष्य छैन। हस्, धन्यवाद सर। यो अवस्थामा धेरै व्यथितिहरू छन् सर। वास्तवमा ठुलाहरूले विभिन्न संवैधानिक नियुक्तिदेखि लिएर विभिन्न आयोग होइन, कतिपय संवैधानिक पदहरूमा चाहिँ भागबन्डा गर्ने, फलानु पार्टीबाट 2 जना, फलानु पार्टीबाट 3 जना नियुक्ति गर्ने, अनि त्यहाँ गएका प्रमुखहरूले यसमेन जसरी काम गर्ने खालको जुन प्रवृत्ति देखिन्छ नि, त्यसैले त अनि जनताको ढाड सेकिएको, जनता असन्तुष्ट भएका होइनन्।
हजुर,
त्यो समाधान हुन सक्छ, त्यो निष्पक्षता आउन सक्छ त?
किन सक्दैन? असम्भव भन्ने कुरो केही पनि छैन, सम्भवै सम्भव छ।
अबको जुन फागुन 21 गतेको निर्वाचन नजिकै छ, विभिन्न किसिमका एक पार्टीले अर्को पार्टीका नेताहरूको हिलो छ्यापाछ्यापका स्थिति पनि देखिन्छन्। भनेपछि जनताको ग्राउन्ड लेभलमा, जनताको घर दैलोमा चाहिँ के छ मानसिकता जनताको अहिले?
जनताहरू के चाहन्छन् भनेदेखि परिवर्तन चाहन्छन्। अब किनभनेदेखि जति पनि अहिले पहिला गरेका कुराहरू थिए, जस्तो भागबन्डा लगाए, भ्रष्टाचारी गरे, त्यसको अन्त्य गर्नका लागि अब जनताहरू परिवर्तन गर्न चाहन्छन्। र सबै जनताहरूलाई म के अपिल गर्छु भनेदेखि हाम्रो उर्लाबारी जनतालाई हामी सबै परिवर्तनतिर लागौँ, एकचोटि परिवर्तन लागौँ एकचोटि।
हुन्छ, समय दिनुभयो, धन्यवाद सर।
ल,
यो त जुन किसिमको कतिपय सजिलो ठाउँ छोडेर चाहिँ तपाईँहरूको वरिष्ठ नेता बालेन शाह पूर्व आउनुभयो झापा क्षेत्र नम्बर 5 मा बाघसँग लड्नको लागि भन्ने कुरा छ, अनि सकिन्छ त, सम्भव छ जित्नलाई?
हजुर हजुर हजुर, एकदम एकदम सम्भव छ सर। किनभने यो बाघ र भालु भन्ने कुरा यहाँ प्रश्न आएन। कुनै पनि उम्मेदवारले 77 जिल्लाको जुनसुकै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन पाउने संविधानमै व्यवस्था छ।
व्यवस्था छ।
त्यसैले बालेन सर दमक आउनु, रवि लामिछानेको जन्म चितवन होइन नि त, उहाँ काभ्रे भक्तपुर हो, तर चितवन आउनुभयो। त्यसैले यो यस्तो भनिरहनु पर्दैन, जहाँ पनि पाइन्छ सर।
हजुर, यो अवस्थामा चाहिँ जनताले विश्वास गर्छन्, जिताउन सक्छन् त भन्ने कुरा हो।
हजुर, एकदम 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 बहुमतको सरकार घन्टीको आउँछ योचोटि र केही देशमा परिवर्तन हुन्छ।
हस्, धन्यवाद सर, समय दिनुभयो।
हस् हस्, धन्यवाद सर, हस्, Thank you.
हस्, धन्यवाद। जनताले विश्वास गर्छन्, छ जनलहर छ तपाईँहरूको।
जनताले पक्कै 100% विश्वास गर्छन्। किनभनेदेखि जनताले विश्वास गर्ने कारणहरू धेरै छन् होइन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डाहरू पनि धेरै छन्। उसले पनि अब कस्तो बौद्धिक मान्छेहरूलाई अब विभिन्न चुनाव क्षेत्रमा बौद्धिक मान्छेहरूलाई पनि अघि सारेको छ। अब पहिले पनि बौद्धिक मान्छेहरू त हुनुहुन्थ्यो, तर पनि उहाँहरूले के भने बढीभन्दा बढी स्वार्थबाजी गर्नुभयो। स्वार्थले गर्दाखेरि कुनै पनि गरिब निमुखा जनताहरूको चाहिँ अब कुनै पनि कामहरू सम्पन्न भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बहुमतको सरकार बनाएर यी जुन जुन समस्याहरू छन् हाम्रा विदेश जाने भाइ बहिनीहरूको सुकुम्बासी समस्याहरू अनि गाउँ वार्ड टोलमा भएका समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता गर्दै हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि सारेर एकदम पूर्वमा मात्रै नभएर नेपाल अधिराज्यभरै राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल एकदम राम्रो बहुमत सरकार बनाउने हामी लक्ष्यमा हिँडिरहेका छौँ।
हस्, धन्यवाद सर, समय दिनु धन्यवाद।
नमस्कार।
परिवर्तनको अपेक्षा गरेका छन् जनताले,
हजुर, परिवर्तनको अपेक्षा एकदमै गरेका छौँ।
के भन्न चाहनुहुन्छ त अहिले आम जनतालाई तपाईँ?
आम जनतालाई म चाहिँ राजसभालाई नै भोट दिएर राजसभालाई नै जिताउनु होला भन्न चाहन्छु।
ए हस्, धन्यवाद सर, हस्, Thank you.
धन्यवाद।
भनेको मुख्य चाहिँ युवाहरूको लागि बेरोजगारी समस्या छ।
मुख्य समस्या बेरोजगार समस्या हो। हजुर,
अब नयाँ अथवा कतिपय अवस्थामा सङ्घीय संसदमा फिल्टर हुँदाखेरि अथवा सरकारै चेन्ज भयो भने चाहिँ त्यो समस्या कसरी छुमन्तर हुन्छ सर?
अब देख्दै आएको पुराना पार्टीहरूमा त्यत्रो धेरै जनता लक्षित, बेरोजगार लक्षित, युवाहरू लक्षित कार्यक्रमहरू त्यस्तो खासै नआएको देखियो होइन। जति जनशक्ति हुन्छ त्यो सबै विदेश पठाउने, रिमिटेन्स भित्र्याउने अनि देशमा सानोतिनो यसो गर्जो टार्ने, नेताहरूका ठुल्ठुला भकारीहरू भर्ने काम मात्रै गरिए। अब अहिले आएका नयाँ राजनीतिक दलहरूले चाहिँ अलिकति आशाको किरण देखाउनु भएको छ। अब हामी साँच्चै यो देशमा गर्छौँ, हामी यो देशमा धेरै सम्भावना छ, त्यो सम्भावनालाई हामी मध्यनजर गर्दै ती सम्भावनामा हामी यसको निकास खोज्छौँ। हामी यहाँ युवालाई यहीँ रोजगार दिन्छौँ, हामी विदेश पलायन हुन दिँदैनौँ, यहाँको जनशक्तिलाई यहीँ काम गरेर उत्पादनमुखी काम गराएर यहाँ भएको उत्पादन विदेशमा विश्व बजारमा बेचेर हामी देश धनी बनाउँछौँ भनेर जुन नयाँ राजनीतिक दलहरू मूलधारमा आउनु भएको छ, उहाँहरूलाई एकचोटि
जनताले अवसर दिन्छन् कि गर्लान् त नयाँ र पुरानाको?
जनताले विश्वास गर्ने हो कि भन्ने मलाई लाग्छ। माहौल त त्यस्तै छ, हुन्डरी चलेको छ।
हजुर
अब पुरानो राजनीतिक दलहरूसित त हामी वाक्क दिक्क भयौँ, अब हामी विकल्पको खोजी गरिरहेछौँ। अब निर्विकल्प नयाँ शक्तिलाई नै हामीले सहयोग गर्ने हो भनेर जनताको आवाज चाहिँ सुनिराखेको छ गाउँघरमा होइन।
हजुर,
अब लगभग त्यस्तै नयाँकै खोजी हुन्छ।
हस्, धन्यवाद सर, समय दिनु, हस्, धन्यवाद।
धन्यवाद।
रासोपामा चाहिँ यो हुने मैले चाहिँ देखेको छुइनँ र हामी सबै एउटा जो रासोपामा आबद्ध भएर चाहिँ काम गरिराखेको मान्छेको पनि एउटा चाहिँ एक किसिमको मत छ, एक किसिमको भावना छ कि अहिले जब बालेन शाह आएर यसमा मिसिनु भएको छ, जति पनि हामीले यो अहिलेको नेपालमा जति पनि एक किसिमको यो चुनावी माहौलले गर्दा र राजनीतिक यो उथलपुथलले गर्दा पुरानो सत्ताहरूलाई, पुरानो सत्ताधारी नेताहरूलाई फालेर नयाँ आउनुपर्छ भन्दै गर्दाखेरि जति पनि रासोपामा जोडिएका हाम्रा अग्रज नेताहरू, नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू एक से एक काबिलहरू हुनुहुन्छ, कोही डाक्टर, वकिल।
किन, कसरी?
त्यसो त मैले भन्नु खोजेको अन्य पार्टीहरूमा त्यस्ता व्यक्तित्व नभएको होइन, तर पनि ती पुराना दलमा चाहिँ यो नातावाद, कृपावाद र एउटा के भनौँ न, उहाँहरू चाहिँ बढीभन्दा बढी चाहिँ जनतामा भन्दा पनि उनीहरू व्यक्तिमा चाहिँ फोकस भएको हुनाले आज ती पार्टीहरू विलय हुने क्रममा छ। र हाम्रो पार्टीले चाहिँ मलाई लाग्छ चाहिँ एकदम विश्वास छ कि हाम्रो पार्टीका नेतृत्वहरूले चाहिँ माथिको मात्रै होइन अथवा उहाँको नजिकको नाता मात्रै होइन, ग्रास लेभलसम्म उहाँहरूको सम्बोधन हुन्छ, ग्रास लेभलसम्म उहाँहरू गएर चाहिँ यो देश विकासमा सबैलाई चाहिँ सामेल गराएर यो लगभग 10 वर्षभित्रमा यो देशमा चाहिँ केही परिवर्तन गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र त्यसैको पछिमा हामी लागिरहेछौँ।
हस्, धन्यवाद सर। के उत्साहित हुनुहुन्छ त?
एकदम उत्साहित छौँ हामी, एकदम कोही कडा प्रतिस्पर्धी कोही छैन।
कडा प्रतिस्पर्धीहरू हुनुहुन्छ अरू राजनैतिक दलबाट,
पुराना पार्टीहरू एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि वडा नम्बर यो क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम अग्रस्थानमा रहेको छ। हामीले गाउँ गाउँ गएर बुझिसकेका छौँ।
जित्न सकिन्छ कि जित्न सकिन्छ?
एकदमै सकिन्छ, मजाले सकिन्छ। जित हाम्रो जित सुनिश्चित भइसकेको छ।
हस्,
अब घोषणा हुन मात्र बाँकी छ। अब।
धन्यवाद सर।
त्यसले गर्दा उहाँ जहाँ घर बनाए त्यहाँ स्थानीय त हुँदैन नि त। ऊ काठमाडौँ दमकमा आउने भनेको वर्षमा एकचोटि आउने हुनु, अनि ऊ चाहिँ कसरी स्थानीय भयो? अनि हाम्रो चाहिँ दमकको उम्मेदवार के अरे उर्लाबारीमा तपाईँको 2 किलोमिटर वर आउँदाखेरि उहाँ चाहिँ टुरिस्ट भयो भनेर चाहिँ विभिन्न एउटा भ्रम छर्नु भएको छ। यो चाहिँ भ्रममा पर्नु चाहिँ बेकार हो।
वास्तवमा त्यो खालको जनताको हौसला, त्यो खालको एक किसिमको उत्साह उत्प्रेरणालाई तपाईँहरूले सदुपयोग गर्नुहुन्छ कि फेरि पहिलेको जस्तै उही पारा हुन्छ?
होइन, हाम्रो विज्ञमा हामी पनि यो पार्टी के अरे काङ्ग्रेस एमाले छोडेर चाहिँ आएका मान्छेहरूले के छ भने सक्षम र दक्ष मान्छेहरू आएका छन्, कुनै ऊ भएको छैन, भोटरहरूले सोचेका छन् होइन, अब योग्य मान्छे छन् भन्ने कुराहरू पढे लेखेका छन्, तपाईँको विश्व बजार घुमेका छन्, बुझेका छन्, विश्व बजार आज कहाँ पुगिसक्यो, हाम्रो नेपाल चाहिँ किन यस्तो पुराना मान्छे छैन, पढे लेखेको छन्, त्यही भएर।
हो, हस् हस्, धन्यवाद। हस्।